क्लाइम्ब गर्नको लागि मान्छेहरू हेर्नु कति धेरै छ है। अनि स्कुलबाट पुरा बच्चाहरूलाई क्लाइम्ब गर्न चाहिँ लिएर आइरहेको छ है। यहाँसम्म होइन, यहाँबाट चाहिँ अब तिम्रो यहाँबाट गयो भने चाहिँ केबल कारबाट जानु पर्यो होइन।
हजुर। हजुर।
केबल कारमा चाहिँ नजाने, तर यो के 6 नम्बर के 6 नम्बर ट्र्याक चाहिँ होइन, अनि टक्क यहाँबाट जाने अनि यस्तो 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 गर्दै होइन हिँड्दै त जाने नि।
हजुर। के हिँड्दै? ल ओके दाइ।
अनि कहाँ त्यो ट्रेकिङ आएको अनि कहाँ केबल कार युज गरेर त्यो त अर्थै भएन नि होइन। अनि लास्टको फाइनल पोइन्ट भनेको चाहिँ यहाँ हुन्छ, यहाँसम्म चाहिँ जानुपर्छ ल।
हुन्छ। हुन्छ।
यहाँ चाहिँ ऊ राखेको रहेछ है, हेर है कति महँगो हुन्छ नि एउटा ह्याटकै हेर न 1100 रुपियाँ एउटा ह्याटकै।
1100।
लट्ठीको कति हो?
यो चाहिँ ठिक रहेछ, 1500 रुपियाँ।
आम्मा लट्ठीको त यहाँबाट चाहिँ केबल कारको लागि चाहिँ टिकट लिनुपर्छ होला होइन।
के कारको लागि हो?
तर आज चाहिँ हामी यताबाट हिँड्दै जाने भनेर आएको। त्यसो भए तिमीलाई विदाउट रेस्ट हामीले टपमा पुग्न सकिन्छ कि नै?
मलाई त कस्तो सकिँदैन दाइ, सकिहाल्छ नि।
म चाहिँ सक्छु है, म चाहिँ यही लेभलमा हिँड्ने भने चाहिँ म चाहिँ सक्छु होइन, तर अलि फास्ट
हजुर, म त लेभल अझै लेभल बढेर पनि हिँड्न सक्छु कि दाइ म।
अझै बढ्यो भने त अलि गाह्रै होला, तर यही लेभलमा हिँड्यो भने चाहिँ मजाले उ गर्न चाहिँ सकिन्छ है टपमा विदाउट रेस्ट के।
तर यही लेभल हिँड्नुपर्छ, किनकि आज हामी घुम्न आएको नि त।
Let's try के हुन्छ। बच्चाहरू हेर्नु, बच्चाहरू हामी नै हिँडिरहेछन्, हामी चाहिँ पुरै
बस्छ
बढिसक्यो है उकालो है।
हुन्छ दाइ, यति ठिकै हो त उकालो पनि मजा हुन्छ त्यस्तो चिल्ले
बच्चाहरू चाहिँ यहाँ पुगिसकेछन्। अब ठ्याक्कै स्टेसनमा त्यहाँनिर चाहिँ हामी हल्का छिटो हिँडेको थिएँ,
बच्चाहरूलाई पनि यसो नयाँ ठाउँ
स्कुलले टोलेर आएको बच्चाहरू ठाडो उकालो झर्न लाग्यो। हामी अन्त पुरा बच्चाहरू छिटो हिँडेको। 45 डिग्रीको उकालो आयो त सिधै यार, 45 डिग्री नै छ होला यता यार।
कसरी उकालो हेर्नु मिल्छ?
मिल्छ भनेर हेर न तिमी आफै यसो सायद है।
हजुर।
यताबाट यो चाहिँ तिम्रो लेडिजको लागि ट्र्याक हो होइन, यो चाहिँ जेन्ट्सको लागि ट्र्याक हो कि।
हजुर।
यो दुईवटा ट्र्याक छ नि त, कुन यो चाहिँ एकदम सजिलो हुन्छ, यो ट्र्याक गयो भने चाहिँ अलि उ हुन्छ कि गाह्रो हुन्छ।
हजुर। हजुर। यही जाउँ न, यही।
कुन सजिलो? हामी यताबाट जाउँ भन्ने म त, यो केटाको ट्र्याक हो कि।
कुन? यही जाउँ न, यही।
यो चाहिँ लेडिजको लागि हो होइन, यताको चाहिँ यो चाहिँ जेन्ट्सको लागि हो।
अलिक गाह्रो हुन्छ होला।
तर जुन पनि जान चाहिँ मिल्छ, मिल्न चाहिँ हल्का अप्ठ्यारो हुन्छ, सिँढीहरू चाहिँ अलिक धेरै हुन्छ भनेर
पुरै ठाडो बच्चाहरू त यत्रो बच्चाले भारी बोकेर हिँड्ने।
है। कतिवटा काउन्ट गर्ने हो, झ्याउ लाग्छ, कतिवटा त गइसक्यो है
सुरुदेखि नै काउन्ट गरेको चाहिँ हुन्थ्यो।
सुरुबाट। त्यस्तो धेरै त उता छैन होला, पुगिन्छ। तर हामी खै
सुरु गएर बत्तीहरू रोड बाटो बाटोमा बत्ती बालिदिएको छ।
अस्ति साथीहरू आउँदा त एकजना मोटा साथी आएर ऊ चाहिँ पुरै बिच बाटैबाट गिभअप गरेर स्टेसनमा गएर बसिरह बिचरा। हल्का मोटो थियो उसको चाहिँ, त्यो भएर नि होला। अहिले चाहिँ ठ्याक्कै हामी यहाँनिर आइपुग्यो होइन, यहाँनिर आइपुग्यो। यहाँबाट चाहिँ यहाँ पुग्न कति 14 के हो यो नम्बर 1 टावर 3.8 किलोमिटर देखाइरहेको छ।
यहाँ
तर यहाँबाट चाहिँ पुरै हल्का थोरै सिटी देखेको रहेछ। फर्स्ट टाइम भएर आएको होला त्यो थाहा नभयो, तर मान्छे त्यो धेरै नै छ है आज है,
बाघ छ नि माथि
टन्नै आएको रहेछ। किनकि वेदरले पनि ठ्याक्क साथ दिएर होला। तिम्रो आज कति 9 बजीदेखि चाहिँ साँझको पानी छ होला। ऊ त्यहाँनिर चाहिँ हेर न कस्तो दामी रेस्टुरेन्ट रहेछ। के छ भाइ, रेस्टुरेन्ट गएर के हानिदिने हो क्या? हेर चाहिँ गुराँस जस्तो गुराँस देखेँ है।
तर होइन फेरि।
यो पनि ठ्याक्कै त्यो जुन फुल तरिका हुन्छ नि, यो पनि ठ्याक्कै त्यस्तै त्यस्तै लाग्यो क्या। तर यो ठुलो डर थाहै नभए गुराँस त नहुनु पर्ने लेखा यो पुरै बाटैभरि लेखा रहेछ। कुनै अर्थ त होला नि त यार। यो गिरी चाहिँ देखेको रहेछ, जताततै हरियो नै हरियो छ, राम्रो रहेछ। यहाँबाट चाहिँ सब टोकियो देखिँदो रहेछ। बाहिर बिचमा सक्छ
अनि फोटोमा त अर्कै देखिन्छ त।
यति नै हो। तिम्रो ग्रिनरी हेर्न चाहिँ राम्रो रहेछ, जस हरियो है। झर्नेवाला चाहिँ पुरै जङ्गलको रोड आएको, बाटो पनि त्यस्तो अघि जस्तो त बनाएको थिएन नि त, हल्का हल्का हिलो छ है बाटो है, हिलो छ नि, त्यस्तो हिलो त छैन, त्यो हिलो त यहाँको त्यस्तो छैन।
यसो भयो दाइ, त्यस्तो छैन। चिसो भयो के।
अनि तिम्रो त उतापट्टि त अलिक उ थियो नि त, यहाँ त अलिक पुरै जङ्गलको बिचमा भएपछि त चिसो भइहाल्छ नि। अझ हल्का चिसो चिसो फिल भयो। रुगा नला, मलाई खोकी लगाइरहेको छ आज राति। आज झन् अब के भने अब चराको आवाज चाहिँ कस्तो मिठो आइरहेको क्या, कुकुर कुकुर कुकुर। यहाँबाट चाहिँ यस्तो काठको सिँढी बनाएर रहेछ। सानो यहाँ चाहिँ ब्रिज रहेछ है जङ्गलको उसमा क्रस गर्नको लागि।
जङ्गलको यो खोला।
कस्तो राम्रो काठको सिँढी बनाइदिएको रहेछ है ट्रेकिङको। ल कस्तो राम्रो, आएर चट्ट बस्न नि मिल्ने। सही हो। मैले चाहिँ एउटा यो मिसो तामा लिएर आएको, यसलाई चाहिँ कस्तो रहेछ टेस्ट गरौँ है। खालि यस्तोमा चाहिँ तलपट्टि सोल चाहिँ हुन्छ कि, सोलमा चाहिँ गर न।
यो त्यो त त्यस्तो होइन, त स्टिक पनि फुल भएको कि
सो हो सोलमा